डेली नयाँ भिडियो बनाउन थाक्नुभयो, दिमागमा आइडिया छ तर टाइम, इनर्जी, मोटिभेसन सबै सकियो? साँच्चै हो भने यो भिडियो एक्ज्याक्टली हजुरको लागि हो। आज म हजुरलाई सिकाउँछु एउटा कन्टेन्टबाट पाँच सात कन्टेन्ट कसरी बनाउने, मोनिटाइजेसन सेफ रहेर कसरी ग्रो गर्ने अनि एक्स्ट्रा मेहनत नगरी रिच कसरी बढाउने। यो स्ट्राटेजी फलो गर्नुभयो भने हजुरको कन्टेन्ट 24 घन्टामा काम गर्छ। Welcome to day 19 of Facebook Master Class. Let's celebrate first. र आजको topic content repurposing, own video multiple प्लेटफर्ममा सेफ र स्मार्ट वेबाट कसरी गर्ने। डे 19मा हामी आएका छौँ र सबैभन्दा सुरुबाट हामी जाउँ, रिपर्पोजिङ किन नेसेसरी छ त? मोस्ट क्रिएटर्स यो फेजमा फेल हुन्छन्। स्टार्टमा इनर्जी हाई हुन्छ, डेली पोस्ट हुन्छ, रिच पनि आउँछ। पछि के हुन्छ? के हुन्छ? बर्नआउट हुन्छ, कन्सिस्टेन्सी ब्रेक हुन्छ, अल्गोरिदम कोल्ड हुन्छ। मोनिटाइजेसन छ भने पनि पोस्टिङ स्टप भयो भने रिच ड्रप हुन्छ, आरपिएम ड्रप हुन्छ अनि ट्रस्ट पनि ड्रप हुन्छ। रिपर्पोजिङ भन्या सर्टकट होइन, सर्भाइभल सिस्टम हो। स्मार्ट क्रिएटरले धेरै काम गर्दैन, एक कामलाई धेरै ठाउँमा युज गर्छ। र best content strategy must important छ यो। सबै कन्टेन्टको रुट एक नै हुनुपर्छ। एउटा लङ फर्म भिडियो 20देखि 30 मिनट्सको सकिन्छ भने यो भिडियोमा हुनुपर्छ strong hook, clear structure, deep value, original explanation। यो लङ भिडियो हजुरको कन्टेन्ट ब्याङ्क हो। जसरी पैसा ब्याङ्कमा राखेर इन्ट्रेस्ट कमाउँछ, त्यसरी लङ भिडियोबाट मल्टिपल कन्टेन्ट निस्किन्छ। ऱ्यान्डम सर्ट भिडियो बनाउने होइन, लङ भिडियोबाट सर्ट निकाल्ने हो। र how to repurpose step by step guide रहेको छ। अब म प्र्याक्टिकल ब्रेकडाउन दिन्छु। एउटा लङ भिडियोबाट तिनवटा सर्ट क्लिप कसरी बनाउने 30देखि 60 सेकेन्डको, एउटा कोट अथवा टेक्स्ट पोस्ट बनाउने, क्यारोजेल र इमेज स्लाइड बनाउने र स्टोरी र कम्युनिटी पोस्ट आइडिया बनाउने। सेम म्यासेज तर डिफ्रेन्ट प्याकेजिङ। क्लियर छ कुरो? मान्छे सबै प्लेटफर्ममा सेम टाइम, सेम मोडमा हुँदैन। कोही सर्ट हेर्छ, कोही लङ हेर्छ, कोही टेक्स्ट पढ्छ। रिपर्पोजिङले सबैलाई क्याच गर्छ। यो सिस्टम एकचोटि सेट भयो भने कन्टेन्ट स्ट्रेस सकिन्छ। र यहाँसम्म आउनुभयो भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र अगाडि बढौँ प्लेटफर्म वाइज रिपर्पोजिङमा, जुन क्रिटिकल छ अलिकति। यो गल्ती गर्नै हुँदैन कि सेम भिडियो सबै ठाउँमा डम्प हुन्छ, सिधा कुरा हो। र फेसबुकमा लङ भिडियो राख्नुहोस् मेन इन्कमको लागि, सर्ट क्लिप्स पनि राख्नुहोस् रिचको लागि। इन्स्टाग्राममा रिल्सलाई डिस्कभरीको लागि राख्नुहोस् र क्यारोजेललाई अथोरिटीको लागि राख्नुहोस्। युट्युबमा लङ भिडियो ट्रस्टको लागि र सर्ट्स नयाँ अडियन्सको लागि। टिकटकमा सर्ट्स मात्र राख्नुहोस्, किनभने त्यति नै मिल्छ। लङ भिडियो त मिल्छ तर लङ भनेर 10 मिनटसम्मको लागि नराख्नुहोस्। ओरिजिनल फाइल नै राख्नुहोस्, कुनै वाटरमार्क नभएको भिडियो हुनु पर्यो। र एक प्लेटफर्मको डाउनलोड अर्कोमा अपलोड नगर्नुहोस्। फेसबुकलाई थाहा हुन्छ, टिकटकलाई पनि थाहा हुन्छ। Original file equals to safe creator। आफ्नै कन्टेन्ट हो भने मात्र हजुरले त्यो गर्न सक्नुहुन्छ। र मोनिटाइजेसन सेफ रुल्स, यो गल्तीहरूले मोनिटाइजेसन रिस्क हुन्छ, जस्तो कि TikTok watermark, same title everywhere, auto captions on wrong words। Same content तर हुक र क्याप्सन स्लाइटली डिफ्रेन्ट बनाउनुहोस्। फेसबुक अडियन्स अलग छ, इन्स्टाग्राम अडियन्स अलग छ। अल्गोरिदम स्मार्ट छ, कपी पेस्ट डिटेक्ट गर्छ, तर पनि ओरिजिनल कन्टेन्ट हो भनेसम्म राख्न पाउनुहुन्छ। सेफ रिपर्पोजिङ भनेको नै लङ टर्म पैसा हो। र बेस्ट रिपर्पोजिङ सेड्युल के हुनसक्छ त? रियलिस्टिक इक्जाम्पल हेर्नेछौँ हामी। यो इक्जाम्पललाई फलो गरौँ। विकली सिस्टममा मन्डे हजुरले लङ भिडियो बनाउनु भयो एउटा मेन टपिकमा। ट्युसडेदेखि थर्सडेसम्म सर्ट क्लिप बनाउनुहोस् दिनको एउटाको दरले। शुक्रबार कोट र क्यारोजल बनाउनुहोस् अथोरिटीको लागि। विकेन्डमा कम्युनिटी पोस्ट, पोल र क्वेसन एन्ड आन्सर बनाउनुहोस् अथवा शनिबारमा यो राख्नुभयो भने सन्डेमा हजुरले लङ भिडियोबाट स्टार्ट गर्न सक्नुहुन्छ। अल्गोरिदमले भन्छ यो पेज एक्टिभ छ, ओभर पोस्टिङ होइन, भिजिबल कन्सिस्टेन्सी देख्छ। र टुल्सहरू के के हुनसक्छ त इजी रिपर्पोजिङको लागि? बिगिनर फ्रेन्डली टुल्स मात्र युज गर्नुहोस्। रिकमेन्डेडमा क्यापकट छ क्लिप कट गर्न, क्याप्सन्स अटो जेनेरेट गर्न। क्यानभा छ कोट्स र क्यारोजेल्सको लागि। फेसबुक क्रिएटर स्टुडियो छ सेड्युलिङको लागि। अटोमेसन कम राख्नु, कन्ट्रोल बेसी।
र अटोमेसनले स्पिड दिन्छ तर गल्ती पनि फास्ट हुन्छ। बिगेस्ट रिपर्पोजिङ मिस्टेक्स के के हुन्छ त? एभोइड गर्नु पर्यो यो सबै कुरालाई जुन रहेको छ। ओभर पोस्टिङ एउटा स्प्याम सिग्नल जान्छ। लो क्वालिटी ऱ्यान्डम क्लिप्स अनि सेम क्लिप पाँचचोटि अपलोड गर्नु भएन। क्वालिटी रिपिट गर्नुहोस्, स्प्याम नगर्नुहोस्। अल्गोरिदम फ्रेन्ड हो, इनिमी होइन। र आजको काम सिम्पल छ। एउटा लङ भिडियो सेलेक्ट गर्नुहोस्, तिनवटा सर्ट क्लिप्स निकाल्नुहोस्, प्लेटफर्म वाइज अपलोड गर्नुहोस् र पर्फेक्ट भिडियो खोजेर डिले नगर्नुहोस्। Progress is always greater than perfection. भोलिको भिडियोमा community building, loyal audience strategy, जहाँ फलोवर्स फ्यामिली बन्छन्। र कमेन्टमा लेख्नुहोस् डे 20 रेडी, अनि सिरिजलाई कन्टिन्यू गरौँ। च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्।